बस्नेतसँग तत्कालै चुनावको 5 दिनअघि ओलीलाई दोषी ठहराएर प्रतिवेदन निकाल्ने षड्यन्त्र छ। मेघालयको कोइला खानीमा विस्फोट, खोटाङका दाजुभाइको पनि मृत्यु, 4 जना गम्भीर घाइते। बैतडीमा जन्ती बोकेको बस दुर्घटना, थप 5 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 13 पुग्यो। सप्तरीमा राजसभाका उम्मेद्वार चौधरीमाथि भ्रष्टाचारको आरोप, अख्तियारले बयानमा बोलायो। शान्ति स्वस्ति पूजापछि रविको गर्जन, चुनाव रोक्न भित्रभित्रै जुङ्गा मुसार्ने काम भइराखेको छ, छाडिदिनुहोस्। जाँचबुझ आयोगको कामप्रति ओलीको चासो, प्रधानमन्त्री कार्कीसँग वार्ता। मौसम पूर्वानुमान, तराईमा हुस्सु लाग्ने, पहाडी र हिमाली क्षेत्रमा मौसम सफा रहने। कार्यकाल पुरा नगरी अर्को महत्वाकांक्षा राख्नु र देख्नु राजनीतिक अपराध हो, गोपाल झाको भनाई। कुन प्रदेशमा कस्तो छ त आजको मौसम? निर्वाचन आउन 27 दिन बाँकी, 60 जिल्लाका मतपत्र छापियो। पालिकाले टक्कर दिने राजसभाका उम्मेद्वारका चालक पक्राउ, प्रहरी असै देवानन्द पनैतको दुर्घटनामा मृत्यु। सरकारको निर्णय, प्रजातन्त्र दिवस 3 दिन मनाइने। राप्रपाको चुनाव लक्षित बैठक सम्पन्न, जनसम्पर्क र संगठन सुदृढीकरणमा जोड। झापामा 5मा शक्ति सङ्घर्ष, कसले मार्ला त बाजी, बालेन शाह कि केपी शर्मा ओली। रुकुम पूर्व र पश्चिम पुग्दा पनि रोकिएन दाहाल र शर्माबीचको वाक युद्ध। भरत गुरुङका आफन्तको जग्गा फिर्ताको निर्णय गोप्य राख्न खोजेपछि भयो यस्तो। पार्टी पंक्तिमा प्रचण्ड र माधव नेपालको सन्देश, दुवै अतिवादीसँग तालमेल हुँदैन। बैतडी बस दुर्घटनाको अपडेट, 8 जनाको मृत्यु हुँदा 45 जना घाइते। चुनाव नआउँदै लथालिङ्ग प्रलोपा, एमालेको बलमा जित्न पर्ने दबाब जनार्दन शर्मालाई। सुनको मूल्यमा महासंघकै जालजेल बढ्दा बढाइहाल्ने, घट्दा नघटाउने। निर्वाचन एकै चरणमा हुन्छ, प्रधानमन्त्री सुशीला कार्की। कार्यवाहक मेयर डंगोलको सक्रियता चुस्त बन्यो सचिवालय, महत्त्वपूर्ण कामको सुरुवात। राजसभा उम्मेद्वार चौधरीमाथि भ्रष्टाचारको आरोप, अख्तियारले बोलायो बयानमा। शान्ति स्वस्ति पूजापछि रविको गर्जन, चुनाव रोक्न भित्रभित्रै जुङ्गा मुसार्ने काम भइरहेको छ, त्यसलाई चलखेललाई रोक्नु हो। नेतृत्वले विकासको सपना देख्न सक्नुपर्छ, केपी शर्मा ओली। ओली भन्छन्, मैले निर्वाचन जितेमा 6 महिनाभित्र घर घरमा ग्यास हुनेछ। म्याग्दीमा दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा। र निर्वाचन आयोग अब जनताले छाप मात्रै लगाउन बाँकी छ, प्रधानमन्त्री सुशीला कार्की। अब कुनै पनि पुस्ताले हिंसात्मक सङ्घर्ष भोग्न नपरोस्। सिंहदरबारमा आगो लगाएको आरोपमा गौतम पक्राउ। काठमाडौँमा शङ्कास्पद अवस्थामा 18,50,000 रुपियाँसहित एक व्यक्ति पक्राउ। सर्लाहीमा नेपाली सेना परिचालन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते देशभर शान्तिपूर्ण रूपमा एकै चरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइरहेको प्रत्यक्षतर्फको मतपत्र छपाई कार्यको स्थलगत अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले कुनै पनि जिल्लामा दोस्रो चरणमा मतदान नहुने स्पष्ट पारेका छन्। मतपत्र छपाई हेर्दा निकै उत्साह जाग्यो। मतपत्र हेरेपछि निर्वाचन आयोगकी जनताले छाप लगाउन मात्र बाँकी छ भन्ने लाग्यो। प्रेसका कर्मचारीले निकै राम्रो काम गरेका छन्, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। निर्वाचनको 4 खम्बा मध्ये 2 खम्बा निर्वाचन आयोग रहेको उल्लेख गर्दै उनले देशभर चुनावी माहौल बनेको बताएका छन्। प्रधानमन्त्री कार्कीले भनिन्, निश्चित हुनुहोस्, चुनाव एउटै र एकै दिनमा हुन्छ, दुई पटक मतदान हुने अवस्था छैन, तोकिएकै मितिमा निर्वाचन हुन्छ। निर्वाचनको दिन फागुन 21 गते मौसम अनुकूल हुने विश्वास व्यक्त गर्दै उनले देशभरको अवस्था सकारात्मक बन्दै गएको बताएका छन्। सबैले मतदान गर्ने अवसर पाउने र नतिजा आएपछि नयाँ सरकार गठन हुने तथा वर्तमान सरकार घर फर्किने बताएका छन्। सबैजसो मतदान गर्छन्, परिणाम आउँछ, त्यसपछि सरकार बन्छ र त्यसपछि हामी सरकार हस्तान्तरण गरेर आफ्नो घरमा फर्कन्छौँ, उनले भनेकी छन्। मतपत्र छपाई अनुगमनपछि प्रधानमन्त्री गृहमन्त्री ओमप्रकाश अर्यालले देशभरि चुनावी माहौल बन्दै गएको बताएका छन्। भदौ 23 र 24 गते मुलुकमा गम्भीर सङ्कटमा पुगेको थियो। अहिले राजनीतिक हिंसा र द्वन्द्व क्रमशः घट्दै गएको छ। देशभर चुनावी वातावरण बनिरहेको छ। तोकिएको मितिमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ, उनले भने। वर्तमान सरकार नागरिकको सुरक्षाप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै गृहमन्त्री अर्यालले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न विगतमा भन्दा सुदृढ सुरक्षा व्यवस्था मिलाएको बताएका छन्। यस्तै बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भवनेबाट बेहुली लिएर बझाङको सुकुन डाँडातर्फ जाँदै गरेको पवनदूत यातायातको सुप्र 02001 ख 1119 नम्बरको बस पुर्चौडी 7 बडगाउँ मोडमा हिजो बेलुका 8 बजेतिर दुर्घटनामा परेको हो। मृत्यु हुनेमा एक महिला र 7 पुरुष रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परेर घाइते भएका 45 जनाको उद्धार गरेर स्थानीय स्वास्थ्य चौकीमा पठाइएको छ। उकालो सडकमा अत्याधिक भारका कारणले बस दुर्घटनामा परेको हुन सक्ने बताइएको छ। त्यस्तै राजनीति नेपालको असम्भव भन्ने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटुता, अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना निकै देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा रहेका छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एक अर्कातिर धकेल्न सक्ने देखिएको छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुनु आवश्यकता छ। देशभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रनुपर्छ भन्ने बस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिकबीच पनि गहिरिँदै गएको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलको नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा जमाएको छ। चुनाव अघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनको नाममा मत माग्ने तर सत्ता भागबण्डामा पुग्दा एकअर्कालाई दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीतिक स्वयंको विश्वसनीयतामा कमजोर बनाएको छ। यही कारणले एमाले अब त लाल मेलामा लुरुक लुरुक नकुद्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलका जालझेलमा अल्झिरहनुभन्दा आफ्ना एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनाव हाँक्ने रेल दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जितार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउँछ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयविहीन, आश्रित र सम्झौतावादी बनाउँछ। एमाले जस्तो ठूलो सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक पनि मान्न सकिँदैन। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर रहेको छ। विगतमा बनेको एकताको शान्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भयो भन्ने इतिहास ताजै छ। बारम्बार दोहोरिने प्रयोग, यस्तो प्रयोगले नेता त जोगेलन, तर राजनीतिक प्रणाली र जनविश्वास भन्ने झनै कमजोर हुँदै जाने देखिएको छ। आम जनता स्थिरता मात्र होइन, इमान्दारिता, स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको हो भन्ने कुरा अब लुकाउन सकिने विषय रहेन। त्यसैले काङ्ग्रेसले एक्लै, एमाले एक्लै चुनाव लड्ने बाटो रोज्नुपर्ने भन्ने जनताको सिधा संवाद गर्नु हो। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु हो। अन्ततः राजनीतिक अङ्कगणित मात्र होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलको अङ्कले जित देखाए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नो बाटो हिँड्नु नै राजनीतिक रूपमा परिपक्व र दूरदर्शी निर्णय हुने बताइएको छ। त्यस्तै चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेत आक्रामक रणनीतिका साथ मैदानमा रहेका छन्। अघिल्लो निर्वाचनको हार, बालेन शाहसँगको वाक युद्ध, भदौको जेनजी विद्रोह, आगामी सत्ता समीकरणको विषयमा बस्नेतका आफ्नै तर्क र दावी मात्र छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि ठूलो अविश्वास पनि देखिएको छ। यतिखेर एमालेका सचिव समेत रहेका बस्नेतको मनमा भने एउटा कुरा संशयले घर गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला त? उनलाई डर छ विदेशी शक्ति र घरेलु षड्यन्त्रकारी मिलेर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेलेका छन्। हामीले उनलाई सोध्यौं, कतै यो हारको डर त होइन? नेपाल खबरसँग उनले तत्कालै यो इलेक्सन एक्सप्रेसमा बिहिबार बस्नेतले भने, एमाले कहिले पनि चुनावसँग डराउँदैन, न महेश बस्नेतले डराउँछ। तर यति भन्दा भन्दै उनको वर्तमान सरकार र संवैधानिक निकायको नियतमाथि केही प्रश्न उठाउँदै निर्वाचन नै नहुने वा बिथोलिने आशंका समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालत र प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिप्रति निकै आक्रामक हुँदै उनले भन्छन्, हाम्रो निर्वाचनप्रतिको आशंका दुई तीनवटा कुरामा छ। एउटा, सर्वोच्च अदालतले न्यायिक निरूपण गर्ने कुरामा किन ढेलासुस्ती गरिरहेको छ? हिजो केपी ओलीले गरेको संसद विघटन चाहिँ छिटो छिटो पेशी तोकेर बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने र न्यायाधीशहरू बेदामा बस्ने प्रवृत्ति देखिएको छ। अदालतको आतंकको छायामा बस्नु हुँदैन। बस्नेतले निर्वाचन सार्ने बहानाबाजी भइरहेको दावी गर्दै थपे, अब हिमाली भेगमा हिउँ पर्छ, त्यसो भएको हुनाले चुनाव दुई चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभयो। फोहोरको हिउँद पछाडि जन्मेका बच्चालाई मात्र यो कुरा थाहा छैन, अरूलाई त थाहा थियो होला नि। निर्वाचनमा मिति तोक्दा किन र यो कुरा वास्ता गरिएन?
दुई चरणमा निर्वाचन गरेर मतपेटिका सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र चुनावमा धाँधली गर्ने जुन योजना छ त्यो हामीलाई स्वीकार्य छैन, उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका एकदमै निकट सचिव बस्नेतले राजसपाको तर्फबाट झापा 5 को उम्मेद्वार बनेका बालेन शाह लक्षित सबैभन्दा उग्र अभिव्यक्ति दिँदै आएका छन्। बस्नेतले बालेनले एक पपुलिस्ट पात्रको रूपमा मात्र हेर्दैनन्, उनले अन्तर्राष्ट्रिय शक्तिको उत्पादन समेत भन्न भ्याएका छन्। बस्नेतको दावी छ, बालेन र रवि नवउद्धारवाद र पपुलिजमबाट उदाएका र युक्रेनको जेलेन्स्की र पाकिस्तानको इमरान खान जस्तै उत्पादन हुन्। उनीहरूले विकासको ठोस अवधारणा भन्दा पनि पपुलर कुरा गरेर जनताको दिमाग हाइज्याक गर्ने कोसिस गरिरहेका छन्, उनको आरोप रहेको छ। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको प्रसङ्ग उठाउँदै बस्नेतले यसलाई अन्तर्राष्ट्रिय षड्यन्त्रको संज्ञा दिएका छन्। उनले यो घटनाको छानबिन गर्न बनेको जाँच आयोगले निर्वाचनलाई प्रभावित पार्न खोजेको आरोप लगाए। आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओलीलाई दोषी ठहर गरेर प्रतिवेदन बाहिर निकाल्ने, एमालेलाई हत्याराको पार्टी भन्ने हुइम सिर्जना गर्ने षड्यन्त्र भइरहेको छ। बस्नेतले हामीसँग भने तत्कालीनमा भने यदि यो भयो भने निवर्तमान परिस्थिति सहज हुँदैन, मुलुक द्वन्द्वमा जान्छ। जाँच आयोगले तत्कालीन प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीलाई बयान लिएको विषयमा पनि बस्नेतले ठाडै अस्वीकार गरी उनी आयोगका पदाधिकारी र ओलीबीच सामान्य कुराकानी मात्र भएको दावी गरेका छन्। केपी ओलीको बयान दिनुभएको छैन। उनले भने केपी ओली घरमा बसिरहेको बेलामा आयोगका साथीहरू आउनुभयो, उहाँले भन्नुभयो आयोगका साथीहरू म कहाँ आउँछन् भने चिया खुवाएर पठाउँछु, चिया खुवाउने कल्चर चाहिँ मेरो हो, कुकुर फुकाएर पठाउँदिन, उनले बताएका छन्। त्यस्तै भारतको मेघालय स्थित एउटा कोइला खानीमा भएको विस्फोटमा परेर दुईजना नेपाली युवाको मृत्यु भएको छ। खोटाङको बराहा पोखरी गाउँपालिका निवासी एउटै घरका दुईजना दाजुभाइको घटनास्थलमै मृत्यु भएको छ। मेघालय स्थित उङसाङ घाट सञ्चालित कोइला खानीमा बिहिबार भएको विस्फोटमा परेर बराहा पोखरी गाउँपालिका 1 बराहा पोखरी स्थित सालघारी भन्ज्याङ निवासी 27 वर्षीय पूर्णबहादुर खम्पाङ्गी मगर र 24 वर्षीय सुरेन्द्र खम्पाङ्गी मगरको घटनास्थलमै मृत्यु भएको छ। बराहा पोखरी स्थित सालघारी भन्ज्याङका खड्गबहादुर खम्पाङ्गी मगर र टङ्क कुमारी खम्पानी मगरका छोरा पूर्णबहादुर दाजु र सुरेन्द्र भाइ भएको स्थानीय शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। सोही घटनामा बराहा पोखरी स्थित भन्ज्याङका बमबहादुर खम्पाङ्गी मगर, कर्णबहादुर खम्पाङ्गी मगर र नरबहादुर खम्पाङ्गी मगर, उदयपुरका साउनेका ललित बहादुर मगर घाइते भएका छन्। मेघालय पुगेर कोइलाखानीमा काम गर्ने 7 जनाको टोली मध्ये बराहा पोखरी स्थित बलाम्पाका ताराबल मगर मात्र सकुशल रहेको जनाइएको छ। विस्फोटपछि ताराबलले नै फोन मार्फत घटनाको बारेमा जानकारी गराएका छन्। दुर्घटनामा घाइते भएका 4 जनाको अवस्था गम्भीर रहेको ताराबलको भनाइ छ। दुर्घटनामा पूर्णबहादुर र सुरेन्द्रको मृत्यु भएपछि उनीहरूको शव पर्खेर बसेको छु। यहाँ कोही चिने जानेको मानिस छैनन्, चिनजानेको मानिस कोही नहुँदा समस्यामा छु, उनले भनेका छन्। उता गत पुस 26 गते रुकुम पश्चिमको मुसिकोटमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता सन्देश सभा आयोजना गरेको नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड झन्डै एक घण्टा सम्बोधनको क्रममा करिब आधा समय पूर्व माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको बारेमा बोले। पार्टीलाई धोका दिएको भन्दै शर्मालाई भगौडाको आरोप लगाए। त्यही दिन उनले घोषणा गरे, म रुकुमबाटै निर्वाचन लड्छु र यो रुकुम होइन अर्को रुकुम। गत पुस 11 गते पार्टी जिल्ला कमिटी बैठकले रुकुम पूर्वमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सर्वसम्मत टुङ्गो लगाउन नसकेपछि पूर्व सांसदहरू गणेशमान पुन, दलजित शेर्पाली, तेजबहादुर ओली लगायत 9 जनाको नाम सिफारिस गर्यो। नेकपा संयोजक दाहाललाई कालीकोटबाट एकल सिफारिस गरिएको थियो। उनी आफू सर्वसम्मत सिफारिसमा परेको जिल्ला रोजेनन्, बरु कान्छो जिल्ला रुकुम रोजे। रुकुम पश्चिममा आएर रुकुम पूर्वमा चुनाव लड्ने घोषणा गर्नु अघि अधिकांश समय जनार्दन शर्माको विरोध गर्नु कुनै न कुनै रहस्य नै होला नै। राजनीतिक विशेषज्ञ लक्ष्मण केसीले भने रुकुम पूर्व माओवादी आन्दोलनको आधारभूमि भएकाले सुरक्षित स्थान पनि खोजेको होलान्, तर एउटा कारण जनार्दनलाई काउन्टर दिनु पनि हो। भौगोलिक रूपमा छुट्टिए पनि भावनात्मक रूपमा एउटै जिल्ला जस्तै भएको दाहाल फेरि शर्मा आम्ने सामने भएका बताएका छन्। उनीहरूबीच अहिले वाकयुद्ध चलिरहेको छ, दुवै एकअर्काको आलोचना मात्र गरिराखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकको समृद्धि र स्थायी शान्ति आफ्नो दलको मुख्य प्राथमिकता भएको बताएका छन्। चुनावी अभियानको लागि बिहिबार चितवन पुगेका लामिछानेले अबको राजनीतिक यात्रा उत्पादन, रोजगारी र गुणस्तरीय सेवा प्रवाहमा केन्द्रित हुने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा सबल बनाउन युवा स्वरोजगार र उद्योगहरूको स्थापना अनिवार्य रहेको उल्लेख गरेका छन्। यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, स्थायी शान्ति कसरी हुन्छ, युवाहरूलाई रोजगार कसरी गर्न सकिन्छ, उद्योगहरू कसरी स्थापित गर्न सकिन्छ, गुणस्तरीय सबैको सेवा पहुँचमा कसरी पुर्याउन सकिन्छ भन्ने विषय हाम्रो प्राथमिकता उनले भनेका छन्। उनले अन्य दलका नेताहरूको आलोचनामा समय खर्च गर्ने पक्षमा आफू नरहेको बताउँदै जेनजी आन्दोलनले मुलुकमा ल्याएको परिवर्तनलाई लक्षित गर्दै उनले नागरिकले अस्वीकार गरिसकेको नेता वा दलहरूको आलोचना गरिरहनु नपर्ने टिप्पणी गरेका छन्। म कुनै राजनीतिक दल वा अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। नेपाली जनताले अपदस्थ गरिसकेको, अपदस्थ भइसकेकालाई मैले गाली गर्नु पर्दैन, लामिछानेले भनेका छन्। उनले सिङ्गो देशले पाएको दुःखको अगाडि आफ्नो पीडा केही पनि नभएको बताएका छन्। उनले सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो कुनै हिसाब छैन, सिङ्गो देशले दुःख पाएको छ। आजबाट कहिले काहीँ धेरै पीडा भएर कराउँछु भने सुनिदिनु होला, नत्र भने आजबाट म मेरो पीडाको कुरा गर्दिनँ, देशको पीडाको कुरा गर्छु। त्यसलाई समाधान गर्नका लागि हामी कसरी जानुपर्छ त्यसको लागि जानेछौँ र म कुनै राजनीतिक दल वा नेतालाई गाली गर्ने पक्षमा छैन, उनले बताएका छन्। उता सप्तरी क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार बनेका उमाकान्त चौधरीलाई भ्रष्टाचारको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालय भवन निर्माणमा भ्रष्टाचार गरेको आरोपमा उनलाई बयानका लागि बोलाएको छ। आयोगले चौधरी सहित 9 जनालाई बयानका लागि इटहरी स्थित कार्यालयमा उपस्थित गराउन डाक्नेश्वरी नगरपालिकालाई पत्राचार गरेको जनाइएको छ।